तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमाले भित्र पनि टिकट वितरणमा खटपट, अप्ठ्यारोमा 10 भाइ। राष्ट्रपतिलाई भेट्दै चिनिया जनकाङ्ग्रेसका अध्यक्ष ली आज शीतल निवासतिर लाग्न थाल्यो चिनिया टोली। माओवादी पदाधिकारीमा दलित समावेशिता खोइ, निर्वाचन र व्यक्तिवादी राजनीतिको दलदल। अरू प्रमाणीकरण हुँदा नागरिकता विधेयक मात्रै रोकिनु र राष्ट्रपतिले विदाई भेट दिनुको अर्थ के? राष्ट्रपति भण्डारीले चालिन् यस्तो कदम, जुन कदमले सत्तारूढ गठबन्धनमा मचियो खैला बैला, देउवा प्रचण्डको सपना चकनाचुर। वृद्ध भत्ता बढाएकोमा ओलीको आपत्ति, भन्छन् गठबन्धनले भोटको राजनीति गर्यो। थ्रेसहोल्ड कटाउँदैनन् माधव कुमार नेपालको पार्टीले, एउटा सिट भए नि जिताइदिन आग्रह। केपी ओलीको दाबी। माधव कुमार नेपालको पार्टी अब केही समयपछि सकिन्छ। 32 सिट हाम्रो स्वाभाविक हो, सिट बाँडफाँडमा खटपट आए हामी विद्रोह गरेर एक्लै निर्वाचन लड्न तयार छौँ। माधव कुमार नेपाल। सिट बाँडफाँडमा अझै जुटेन सहमति, अब समानुपातिकतिर लाग्न थाले नेता। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, करोडौंको बीचमा मलाई एक्लो महसुस हुन थालेको छ। किन यसो भने माओवादी अध्यक्ष प्रचण्डले सिङ्गो मानवका लागि जनयुद्ध गरियो, तर आज म एक्लै भएँ। निर्दोष भएको प्रमाण माग्दा चोलेन शमशेर जबराको जवाब। महाअभियोगको जड प्रतिनिधिसभा दोस्रो विघटनको फैसला, हमाललाई मन्त्रीबाट राजीनामा गराउन लगाएको जबराद्वारा स्वीकार। नेपालबाट 184 यात्रु बोकेर जापान उडेको नेपाल एयरलाइन्सको जहाज आधा घण्टामै आकाशमै यस्तो भयो, मच्चियो खैला बैला, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। निलम्बित प्रधान न्यायाधीश चोलेर शमशेर जबराले आफूमाथि लागेको महाअभियोगको जड प्रतिनिधि सभा विघटनको फैसला भएको दावी गरेका छन्। महाअभियोग सिफारिस समितिमा हिजो बयान दिँदै जबराले आफूमाथि लागेका सबै आरोप निराधार र कृत्रिम भएकाले निष्क्रिय गरिदिन समितिलाई नै आग्रह गरेका छन्। समिति सभापति रामबहादुर विष्टले जबरालाई 43औं नम्बरको प्रश्न तपाईलाई लागेका महाअभियोगको आरोपका सम्बन्धमा निर्दोष भन्ने प्रमाण पेश गर्न चाहनुहुन्छ भने पेश गर्न सक्नुहुन्छ भनेर सोधेका थिए। जवाफमा जबराले थप प्रमाण पेश गर्नुपर्ने केही नभएको, बरु प्रधान न्यायाधीशको पनि न्यायाधीश बन्ने सौभाग्य समितिलाई जुरेको बताएका छन्। जबराले राजनीतिक दलहरूले राजनीतिक मुद्दामा आएका फैसला र आफ्ना सहकर्मी न्यायाधीशलाई प्राप्त आश्वासनले आफू विरुद्ध महाअभियोग लागेको दोहोऱ्याएका छन्। जबराले सौदाबाजी गरेर मन्त्री परिषदमा भाग लिएको आरोप पनि निराधार रहेको ठकुवा गरेका छन्। यसअघि समितिले तयार पारेका 43 प्रश्नको जवाब जबराले दिएका छन्। अब समितिले पूरक प्रश्न सोध्नका लागि जबरालाई बुधबार बोलाएको छ। भदौ 15 गते बयान सुरु गरेको समितिले हिजोको चौथो बैठकमा बाँकी 8 प्रश्न सोधिएको थियो। 43 प्रश्न सोध्न 13 दिन लगाएको समितिले यसै महिनाको अन्तिमसम्म प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी थालेको छ।
दर्शक महानुभाव, त्यसगरी सत्तारूढ गठबन्धन सिट बाँडफाँडबारे सहमति जुटाउन असफल भएका छन्। अब समानुपातिक निर्वाचन पद्धतितर्फका उम्मेद्वार टुङ्गो लगाएपछि मात्र प्रतिनिधितर्फ सिट बाँडफाँडबारे छलफल गर्ने सहमति भएको छ। प्रतिनिधि सभाको 165 सिट बाँडफाँडका लागि गठबन्धनमा रहेका दलहरू निरन्तर छलफलमा जुटेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार पनि सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको संयुक्त र द्विपक्षीय छलफल भएको थियो। सिट बाँडफाँडमा शीर्ष नेताहरू लचिला पनि देखिएका छन्, तर सहमति भने जुटेको छैन। कार्यदलका सदस्यहरूका अनुसार काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा हर हालतमा गठबन्धन गर्ने पक्षमा देखिएका छन्। माओवादी केन्द्रलाई कुनै हालतमा साथमा राख्नुपर्छ भन्नेमा सचेत उनी एकीकृत समाजवादीलाई धोका दिने पक्षमा छैनन्। माधवजीले मेरै भर गरेर जोखिम उठाउनु भएको छ, हामीले टेक्ने ठाउँ नदिने हो भने माधवजी त नजानुहोला, तर अरू एमालेमै जान्छन्, त्यसले हामीलाई रणनीतिक रूपमा फाइदा पनि हुँदैन भन्ने सभापतिको बुझाइ छ, काङ्ग्रेस एक नेताले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल यो गठबन्धन तोड्ने पक्षमा छैनन्, तर उनीहरू पार्टीका नेताहरूको व्यवस्थापन कसरी गर्ने भन्ने चर्को दबावमा देखिएको कार्यदलका एक अर्का सदस्यले जानकारी दिएका छन्। गठबन्धनको अर्को दल जनता समाजवादी पार्टीका नेताहरूमा भने अरू दलले आफूलाई अल्मलाउने काम मात्र गरेका त होइनन् भन्ने आशंका देखिन थालेको छ। यद्यपि सिट बाँडफाँडमा निरन्तर छलफल भइरहेको छ। करिब 100 आसपासको सिटमा सहमति पनि जुटेको देखिन्छ। कार्यदलका एक सदस्यका अनुसार 60-65 सिट काङ्ग्रेस, 20-22 सिटमा माओवादी, 8-9मा एकीकृत समाजवादी, 5-7 सिटमा जसपाको नाम लगभग सहमति जुटेको छ। बाँकी क्षेत्रमा दुई वा दुईभन्दा बढी दलको दाबी। यस्ता क्षेत्रमा सहमति खोज्दा दलहरूबीच छुट्टा छुट्टै छलफल भए पनि सहमति नजुटेको नेताहरूले बताएका छन्। असोज 2 र 3 गतेभित्र प्रदेश र प्रतिनिधि सभाको समानुपातिक तर्फको बन्द सूची बुझाउनु पर्ने भएकाले अब त्यतातिर छलफल गर्ने नेताहरूले थालेका छन्।
दर्शक महानुभाव, त्यसैगरी सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लाखौं करोडौं मानिसका बीच रहँदा पनि एक्लो महसुस हुन थालेको पीडा व्यक्त गरेका छन्। माओवादी केन्द्रका सांसद सुदन किराँतीको जेल जीवनको अनुभवमा आधारित पुस्तक पल पलको मृत्युको बुधबार लोकार्पण गर्दै उनले यस्तो बताएका हुन्। प्रचण्डले जनयुद्धका बेला सिंगो मानव जातिका लागि काम गरेको अनुभूति भएको स्मरण पनि सुनाएका छन्। तर जनयुद्ध छाडेर यो अवस्थासम्म आइपुग्दा एक्लो महसुस भइरहेको उनको भनाइ छ। प्रचण्डले जीवनको बोध हुन छाडेको बताउँदै आफूहरूले स्वार्थका लागि काम गरिरहेको जस्तो लागिरहेको पनि स्मरण गरेका छन्। अहिलेको अवस्था जे जस्तो भए पनि समाजवादको यात्रा छाडेका छैनौँ। उनले भने हामी कतै स्वार्थमा त अल्झिरहेका छैनौँ जस्तो लाग्न थालेको छ आजभोलि। उनले आधुनिक नेपाल निर्माणमा जनयुद्धको ठूलो महत्त्व रहेको पनि बताएका छन्। नयाँ नेपाल निर्माणमा जनयुद्धको महत्त्वलाई कसैले भुल्नु हुँदैन। उनले भने युद्धमा सहभागीहरूलाई जति शान्तिको महत्त्व अरूलाई हुँदैन। दर्शक महानुभाव, त्यसैगरी आगामी निर्वाचनमा वर्तमान सत्ता गठबन्धनलाई फुटाएर सिट संख्या बढाउने चाहनामा रहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भित्रै टिकट वितरणमा खटपट देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी फुटको समयमा माधव कुमार नेपाल समूहमा लागेर आफूलाई असहयोग गरेका 10 नेतालाई सहज रूपमा टिकट नदिने संकेत गरेका छन्। दुई दुई पटक प्रतिनिधि सभा विघटन गरेर विवादमा आएका ओलीले आफ्नो कदमप्रति विरोध गर्दै संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालत गएका र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन मतदान गरेका 10 भाइलाई ओलीले चुनावी मैदानमा समेत हेर्ने नजर फरक भएको एमालेका एक नेताले बताएका छन्। ती नेताले भने काङ्ग्रेस सभापतिलाई प्रधानमन्त्री बनाउन र माधव कुमार नेपाललाई साथ दिएर पार्टी विभाजनमा अप्रत्यक्ष भूमिका निर्वाह गरेका नेतालाई ओलीले टिकट वितरणमा शर्त तेर्साउने तयारीमा छन्। पार्टीका पदाधिकारी रहेका भए पनि पार्टी हित विपरीत गुटबन्दी गरेर आफ्नै सरकार ढाल्न भूमिका खेलेका नेताहरूलाई सहजै टिकट दिन हुन्न भन्ने पक्षमा अध्यक्ष ओलीको भनाइ छ। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान गठबन्धनको सरकारले वृद्ध भत्तामा धाँधली गरेको आरोप लगाएका छन्। नेपालीको औसत आयु 73 वर्ष रहेकाले 70 वर्षमा भत्ता दिने गरिए पनि गठबन्धन सरकारले यसमा धाँधली गरी 68 वर्ष बनाएकोमा उनले असन्तुष्ट जनाएका छन्। हिजो मंगलबारदेखि पोखरामा सुरु भएको पार्टी निकट नेपाल लोकतान्त्रिक तमु सङ्घको दोस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै ओलीले यस्तो भनाइराखेका हुन्। 100 रुपियाँबाट सुरु भएको वृद्ध भत्ता हाल 4000 रुपियाँ पुगेको भन्दै उनले प्रत्येक निर्वाचन पछि उम्मेद्वार उमेर घटाउँदै लगे जन्मन बित्तिकै भत्ता पाउने अवस्था आउन सक्ने बताएका छन्। हाल देशको अर्थतन्त्र ओह्रालो लागेको अवस्थामा सरकारले भत्ता पाउने उमेर घटाएर भोटको राजनीति गरेको एमाले अध्यक्ष ओलीको आरोप छ। उनले धाँधली गर्नका लागि काङ्ग्रेस चुनावमा आउने बेलामा सरकारमा जाने गरेको आरोप समेत लगाएका छन्। सो क्रममा ओलीले आगामी निर्वाचनमा माधव कुमार नेपालको पार्टीले थ्रेसहोल्ड समेत नकटाउने ठकुवा गरेका छन्। निर्वाचनसम्म नेपालको पार्टीमा खास कार्यकर्ता नरहने र सो पार्टीले 3% मत समेत नकटाउने भविष्यवाणी गरेका छन्। एमाले फुटाएको पारिश्रमिक स्वरूप अन्य पार्टीले माधव कुमार नेपाललाई एक सिट जिताइदिए पनि अन्य स्थानमा कतै नजित्ने ओलीको दावी छ। दर्शक महानुभाव, त्यसगरी 184 यात्रु बोकेर जापानको नारिताका लागि उडेको नेपाल वायुसेवा निगमको वायुबडी विमान कार्गो सामान राख्ने कम्पार्टमेन्टमा धुवाँ देखिएपछि काठमाडौँमै फर्काइएको छ। मङ्गलबार राति 11 बजे नारिताका लागि उडेको RA 433 उडान नम्बरको उडान काठमाडौँ विमानस्थल छाडेको आधा घण्टामै फर्किएको हो। कार्गो कम्पार्टमेन्टमा धुवाँ देखिएको ककपिटमा सङ्केत देखिएपछि चालक दलले जहाज काठमाडौँ नै फर्काएका थिए। निगमका एक अधिकारीले भने त्यो समस्या देखिँदा जहाज नेपालकै आकाशभित्र रहेको थियो। चालक दलहरूले जहाज काठमाडौँमा अवतरण गरेपछि निगमले अर्को जहाज नभएका कारण ती यात्रुहरूलाई राति सिनामङ्गलमा रहेको एयरपोर्ट होटल र ज्ञानेश्वरको काभेरी इन होटलमा राखेको थियो। प्राविधिकहरूले उक्त जहाजलाई राति नै मर्मत गरेर ती यात्रुलाई बुधबार बिहान 9 बजे त्यही जहाजमा नारिता उडाउने तयारी गरिरहेको निगमको विमानस्थल कार्यालयका एक कर्मचारीले जानकारी दिएका छन्। जापानमा रहेका एक नेपालीका अनुसार त्यहाँको स्थानीय समय अनुसार राति 8 बजे नारिताबाट फर्किने तालिका रहेको छ। त्यहाँ 246 जना यात्रु रहेका छन्। त्यो वायुबडी काठमाडौँ फर्केर बुधबार राति दक्षिण सुडान जाने तालिका रहेको छ। काठमाडौँ नारिता एकतर्फी करिब 7 घण्टा उडान समय लाग्छ। यस घटनाबारे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थित टर्मिनल कार्यालयले कुनै जानकारी नरहेको जनाएको छ।